दर्शकवृन्द, विराटनगरमा जारी 14औं राष्ट्रिय जुनियर जेसिज लिडर्स एकाडेमी कार्यक्रम अन्तर्गत वक्तृत्व कला प्रतियोगिता सम्पन्न भएको छ। विराटनगर जुनियर जेसिसको आतिथ्यतामा भएको कार्यक्रममा विभिन्न जेसिसका शाखाहरूको सहभागिता रहेको थियो। उज्जवल भविष्यका लागि सँगै उठौँ शीर्षकमा आयोजित प्रतियोगितामा मोरङको बेलबारी जुनियर जेसिसकी दीक्षा कार्की प्रथम भएकी छन्। अग्रज साहित्यकार विवश पोखरेल, कवि एवं पत्रकार मिन कुमार नवोदित र कवि देवेश प्रधान सम्मिलित निर्णायक समितिले पुरस्कृतहरूको नाम घोषणा गरेको थियो। प्रतियोगितामा भद्रपुर जुनियर जेसिसका आर्यन कोइराला द्वितीय र विराटनगर जुनियर जेसिसकी संयुक्ता पोखरेल तृतीय भए। विभिन्न शाखाबाट प्रतिनिधित्व गर्दै युवाहरूले प्रतियोगितामा भाग लिएका थिए। त्यस्तै लिडर्स एकाडेमी अन्तर्गत नेतृत्व विकास र भ्रातृत्व अभिवृद्धि सम्बन्धी प्रशिक्षणका साथै सांस्कृतिक कार्यक्रम समेत आयोजना गरिएको कार्यक्रम संयोजक प्रशिका निरौलाले जानकारी दिइन्। विराटनगर जुनियर जेसिसका संस्थापक तथा पूर्वाञ्चल विश्वविद्यालयको व्यवस्थापन संकायक डिन डाक्टर सन्देश दास श्रेष्ठ प्रमुख प्रशिक्षक रहेको तालिममा सन्दीप दास श्रेष्ठ, कैलाश खाकी श्रेष्ठ, डाक्टर विजया मिश्रले प्रशिक्षण दिएका थिए। नेपाल जेसिसकी राष्ट्रिय अध्यक्ष रजनी थापाको विशेष उपस्थितिमा भएको कार्यक्रममा मेचीदेखि महाकालीसम्मका विभिन्न शाखाबाट 132 जनाले सहभागिता जनाएका थिए। यसैबीच सोही कार्यक्रममा विराटनगर जुनियर जेसिसको 30औं वार्षिक उत्सव समेत मनाइएको थियो। विराटनगर जुनियर जेसिसकी अध्यक्ष आयुषा खतिवडाको अध्यक्षतामा भएको कार्यक्रममा विभिन्न व्यक्तित्वलाई सम्मान समेत गरिएको थियो। ब्रेकिङ नेपाल न्युजको लागि दिपेन्द्र शाह, विराटनगर।